राम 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 राम। पखालेर ल्याउ न पहिला।
झन्डै झर।
10:45। हँसिलीमा हँसिली यस्तो बुहारी कहीँ पाइएला त खोजेर कोला आँप खानु अस्सीमा आउँछ त हौ यो त। ह्याप्पी असार 15। साथीहरू गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, टिकटकमा मात्र हो क्या म दुखी हुने, म रियल लाइफमा एकदम सन्चै छु र म मेरो भ्लगमा पनि म एकदमै सन्चै छु। टिकटकमा त हामी बुढाबुढी नै दुखी छौँ, मजा आउँछ क्या साथीहरू। यस्तो हुन्छ कि मलाई कस्तो यो विषयमा नबोलौँ भन्छु, कति धेरै गाली गर्नुहुन्छ मलाई गाली गर्नुहुन्छ, मेरो बुढा मेरो त्यस्तो सोझो, मेरो राम जस्तो, मेरो भगवान जस्तो मेरो बुढालाई त्यस्तो गाली गर्नुहुन्छ, त्यो भएर मलाई भन्नु मन लागिहाल्छ क्या। कस्तो हुन्छ भने अब टिकटकतिर अब एज अ कन्टेन्ट क्रिएटरहरू हुन्छ नि, कति धेरै मान्छेहरू कसैले चाहिँ अब स्याड लाइनहरू आफ्नै मुखले खुदको मुखले बोलेर स्याड लाइनहरू बोल्नुहुन्छ होइन, के त्यो मान्छेको उनीहरूले एभ्री भिडियो जतिवटा पनि भिडियो हाल्छन् उनीहरूले सबै भिडियोमा स्याड लाइन मात्र बोलिरहन्छ, कि उनीहरूको जिन्दगी त्यस्तै नै स्याडै छ होला त? छैन, हुन्न नि त। त्यो आफ्नो आफ्नो इन्ट्रेस्टको विषय कुरो हुन्छ साथीहरू होइन। यसो अब टिकटकमा मलाई स्याड देखे पनि यसो भ्लगमा आउनु, म रमाएको हेर्नु, मेरो मोज भएको हेर्नु, किन किन कराएको? खोइ हाम्रो एउटा सुँगुर, हाम्रो त चारवटा सुँगुर थियो त साथीहरू, अनि यो त तिनवटा मात्र थुतुनो छ त, हेर्नु त। कहाँ गयो तिमीहरूको साथी, तिमीहरूको लङ्गोटिया यार? छैन। हाम्रो सुँगुरहरू पनि कत्रो कत्रो भइसकेको छ हेर्नु न। म त कति टाइम भइसकेको थियो घर नआएको, भरे त आउँछु त छैन त एउटा सुँगुर त। अनि एउटा सुँगुरको त पाप भएछ त, कहाँ लानुभयो, बेच्नु भयो कि के गर्नुभयो? टक्क लाएर नुहाउनु पर्ने हुन्छ, कपाल त नुहाएर भ्याइसक्यो, मेरो चाहिँ बानी नै छ क्या साथीहरू, यस्तो के भन्छ कपाल चाहिँ बाहिर अलग्गै नुहाउने। अनि अब चाहिँ म जिउ नुहाउँछु। सो मेरो मम्मी बाबा चाहिँ धरान जानुभएको छ, किनभने पाप भयो नि त साथीहरू, हाम्रो कमाइ खाने, हाम्रो दिनचर्या, हाम्रो जीविका पालन गर्ने भाँडो यहाँ भत्किन लाग्यो क्या। यो माटोको भाँडो हुन्छ नि, यहाँ टालेर चलाउनु भएको थियो क्या, यहाँ देख्नु भएको छ कत्रो टालेर चलाउनु भएको थियो। अनि यो भत्किसक्यो। अनि यतै हाम्रै गाउँतिरै किन्न जानुभएको रहेछ, उता बजारतिर पाएन रहेछ क्या। अनि त्यही भएर चाहिँ मम्मी बाबा नै यही भाँडो लिनको लागि चाहिँ धरान जानुभएको छ। भने भोक लागेर पाप भइसक्यो। अब चाहिँ त्यही हो साथीहरू, अब घरमा नि कोही नि हुनुहुन्न, अब बसेर मेरो खासै केही काम पनि छैन होइन। अनि आज चाहिँ अब पार्लरमा अलिकति यताउता काम कुरोहरू पनि गर्नुपर्ने छ नि त। अनि ए सबैजनाले मलाई अर्को कुरा फेरि मलाई बोल्दा बोल्दै याद आउँछ क्या। अनि बुढा छोडेर घरि माइत बस्छे, घरि पार्लर पार्लर कुद्छे। म बुढा छोडेर माइत बसेको भन्न मिल्दैन। म पहिल्यैदेखि, म बिहे गरेदेखि म माइतमै छु, म माइतमै बस्छु, थाहा छैन तपाईँहरूलाई। तपाईँहरू आज एक दुई दिन हेर्न आएर तपाईँहरू यहाँ बुढा छोडेर माइत बस्ने भनेर हुन्छ। अनि पार्लर नगएर कहाँ जानु भन्नु त? हामी चाहिँ जिन्दगीमा केही गरी खानु परेन, नजानु, काम त नगर्नु भन्नु न हौ, कि बुढाबुढी टाँसेर बसिरहनु हौ। जिन्दगीको गोरेटोमा रनक्क टलक्क घाम लागेको छ। अनि मैले टलक्क टल्केको देखेर पनि थाहा पाउनु सक्नुहुन्छ। अनि अर्को कुरा, म चाहिँ अहिले भइसकेको छु रेडी। अनि अब म निक्लिन आँटेको नि त पार्लर, तर भने पार्लर जाँदा जाँदै मेरो मम्मीले के भन्नु, सुँगुरलाई चारो दिनु भन्नुभएको छ एक भाँडो। मान्छेले मात्र खाएर त हुँदैन, सुँगुरलाई पनि त दिन पर्यो होइन। यिनीहरूको चाहिँ अब मैले यहाँ व्यवस्था गर्नुपर्ने हुन्छ। यहाँ छ क्या असली असली जिन्दगी त यहाँ छ नि त सुँगुरको। झिक्ली ल हेर त, खाएको हेर खाएको यसरी होइन। कामै नगरी बसी बसी खानु पाउँदा त सबैलाई मोजै हुन्छ नि, मलाई पनि मोज हुन्छ होइन, मोज नभएको चाहिँ कसलाई छ। ए अब अर्को एउटा लास्ट काम भनेको चाहिँ मेरो यो कुखुराहरूलाई सबैलाई मैले गेटदेखि बाहिर निकाल्नु पर्ने हुन्छ। झिक्ली सब झिक्ली सब झिक्ली बाहिर गेट। कुखुराले पनि मासु खाने भने हौ, आमामामा बाहिर झन् त्यो अब सबै यो कुखुराहरूले चाहिँ बाहिरतिर चढ्छ भनेर सबै गेटदेखि बाहिर निकाल्नु भन्नुभएको छ नि त, बाहिर निकाल्छु, टेर्छ कुखुराले धरी हेर्छ मलाई। ओइ बुढा, ओइ ओइ राजु, उठ न, आज दही चिउरा खाने दिन रहेछ क्या साथीहरू, बुझ्नु भएन। मैले भर्खरै टिकटक हेरेर थाहा भएको, अनि म भर्खरै उठेको अहिले कति 8 बज्यो कि। भाइरस नाक कोट्याइदिउँ, नाकमा अम्ला हालिदिउँ। ओइ राजु उठ न, दही चिउरा खाने। ओइ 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 पागल हो। मैले त खानै पाएको छुइनँ भयो क्या साथीहरू, बुझ्नु भएन। अलिअलि आँप त खाएँ, चाख्नु त चाखेँ कि, तर कति धेरै आँप खानु मन लाग्छ मलाई। अझ त्यही माथि अब आज असार 15 स्पेसल त दही चिउरा खाने दिन होइन। अनि मेरै चाहिँ फेरि पाप भएको छ क्या, के पाप भएको छ भने अहिले म माइतमा भएको थिएँ भनेदेखि मेरो मम्मी बुवासँग सबैसँग बसेर चट्ट त्यहाँनिर खेतमा काम गर्दै दही चिउरा खानुहुन्थ्यो। तर सबैजनाले बुढा भएकोमा छ, बुढा भएकोमा छ, कति डुलेको बुढा भएकोमा छ भनेर बुढा भएकोमा आएको दही चिउरै किनिदिँदैन। अनि उठ, म दही चिउरा किन म माइत आउँछु फेरि अहिले। उठ न, सुन, उठ, जुरुक्क आँखा खोलिहाल, जुरुक्क उठिहाल। म त जुरुक्क उठिसकेँ त हौ भर्खरै।
के चाहिँ गर्नु पर्यो मैले चाहिँ?
तिमी जाऊ आँप किनेर ल्याऊ होइन,
आँप र भात खाने?
आँप र भात होइन क्या, दही लिएर आऊ, अनि चिनी छ
चिनी छैन।
छैन, चिनी पनि लिएर आऊ, दही पनि लिएर आऊ, चिउरा पनि लिएर आऊ, अनि आँप लिएर आऊ धेरै।
ल
आज त्यो खाने दिन भन्दा पनि यस्तो साथीहरू दिनसँग सरोकार हुँदैन। जब आँपै खानको लागि त असार 15 त के पर्खिनु र कि, तर पनि अब त्यो पुरै बिजी भएर त्यो एउटा हुन्छ नि, योचोटि खै के हो के हो, मैले यस्तो सिजनको एकदमै मिठो खालको आँपहरू पनि खान पाइनँ क्या। अब अहिले बजारभरि हुन त कति धेरै आँपै आँप आँपै आँप त छ नि त, अब भरे सबै आँप गुलियो मिठो हुन्छ भने पनि हुँदैन। अनि गुलियो मिठो खानै नभ्याएको क्या म्यासले, मलाई त घरिघरि त सम्झी सम्झी पनि रिस उठ्छ। अनि त्यही भएर चाहिँ आज त्यही माथि अब असार 15 स्पेसल डेमा झन् खाँदा झन् मिठो हुन्छ नि त, त्यही भएर चाहिँ आज रातदिन खाने हो, ढिट खाने हो, खाने हो, खाने हो। आमामामामामा मर्ने गरी पानी पर्दो रहेछ मेरो। सुक्यो कि सुकेन? हेर सुकेन रहेछ। आरीबारी
हजुर,
good morning.
Happy happy eating dahi chiura all is family.
Yes साथीहरू, यस ह्याप्पी इटिङ दही चिउरा। ये साथीहरू कस्तो म त बुढालाई दही चिउरा लिनु जाऊ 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 भने बाहिर त मर्ने गरी पानी परिरहेछ नि, हेर्नु त। आमामामामा त्यो इटरीमै मात्र एक रास पानी पर्छ भनेको त धरानमा पनि पो पानी पर्दो रहेछ। यसरी जान आँटेको
कसरी जाँदा ऊ बोरा त ओढिरहेको भनेपछि यो त राम्रो त।
कसले?
ऊ आँडीबारी खोइ खोइ
खोइ कहाँ?
होला नि लाज अन्त त
ओइ आँडीबारी खोइ बोरा
हजुर, खाएको
ए अरे 3 किलो भन्दा ए अरे के चाहिँ
14.5 किलो खाएको अस्ति मैले चिउरा
किलो ल्याउँदा पुगिहाल्छ नि हौ।
मर्छ होला त हौ 14.5 किलो खाएर।
एक्लै नै खान्छ त्यो आँडीबारी।
14.5 किलो खाएको, 22 दिन भोक नलागेर आमामा।
आमामामामामामा यस्तोसम्म त नगर हौ।
बोरा नउड्ने
ऊ भिज्छ नि त हौ, ऊ गयो भने त अनि बोरा
यहाँ छ ऊ तिरपालु यहाँ।
ले होइन ओइ त्यहाँभित्र उयो अर्को यस्तो छ त्यो त
अनि एक्लैले ल्याउँदा भइहाल्छ नि हौ, त्यतिलाई त किन चाहियो?
भएको होला हौ। झन् यहाँ सुरुवाल सहित छ त, सुरुवाल पनि लगाऊ लगाऊ।
नआउने
त्यहाँ लुगा भिज्न ए त्यहाँ उभिएर सबै लुगा। मलाई किन रिस उठाउनु भएको हो?
आज दही चिउरा खाने दिन हो, कोही कोहीसँग नरिसाउने
कोही कसैसँग नरिसा परे।
कोही रिसाउने काम छैन, आज त हाँसी खुसी गर्नुपर्छ।
लु तिमी पनि लगाऊ, लाउ न।
नआउँदैन म। ए
सबै सुरुवाल भिजिसक्यो, म त धुइदिनँ नि फेरि लुगा,
फेरिहाल्नु नि त नि हौ, फेर्छु
म त फेरि लुगा सुगा धुइदिनँ यसरी भिजाएर आयो भने हुन्छ हौ। ल्याउ फेरेर हुन्छ, धुने बेला त मैले धुन पर्छ नि त, कति साह्रो पर्छ।
म फेर्छु। ऊ फोन आयो, फोन आयो, जाऊ त उठाइदेऊ त।
ए ल्याउ टाउकोमा नि लगाऊ। ल साथीहरू त्यही हो, अब मान्छेको घरमा कति धेरै रमझम झनक भइसक्यो होला नि भाइ। अहिले यतिखेर आँप एक रास दही यति एकदमै स्टाइल पारेर कति रास रास खाएर त टिकटक पनि बनिसक्यो होला, हो कि होइन भन।
बढ्नु
तर हाम्रोमा छैन, हामीलाई बाल छैन। भर्खरै म त उठेर टिकटक हेरेँ होइन, असारको 15 दही गीत गाउन तिमीलाई आउँदैन?
ल ल
यो सुनेको छैनौ?
असारको 15
हुन्छ
15 दही चिउरा खाने साउने 15 खिर, साउने 15 खिर हौ, साउने महिना।
दही चिउरा खाने साउने महिना, ए साउने महिना।
ल
फेरि सुरु गरेर लु।
असारको 15 दही चिउरा खाने, साउने 15 खिर। हो यही टिकटक आयो होइन।
तिम्रो मेरो दिल बस हो, जानुपर्छ भान्चोकमा।
ल अनि मैले के गरेँ भने भाइ
ल यो
ठस्टी गरो ठस्टी गरो।
होइन, त्यो कुरो होइन क्या। अनि यो कति आज कति गते रहेछ भनेर हेरेको कि ठ्याक्कै आज 15 गते त बुढालाई उठाएर अब जाऊ लिएर आउला। ओहो दुईजना कस्तो जाऊ त त्यहाँ गएर उभो त कस्तो राम्रो।
मिस्टेकली पानी परेर माथिदेखि उयो आयो भन्दा एलियन आयो भने त लग्छु त हामीलाई।
ए हो ए हो त नि, ठ्याक्कै त्यो के भन्छ त्यो माथिबाट एलियन झरेर त्यो बिछडिएको एलियनहरू जस्तो छैन, उता फर्क्यो भने त ठ्याक्कै।
ए ल त माथि
हे भगवान्, त्यो सुर्काउ त, सुर्काउ न, मुखसुख सबै छोपिन्छ।
झन् एलियन देखिन्छ कहाँ?
जाऊ
केटीहरू हिँडिरहेको हुन्छ, मलाई टिपेर लग्यो भने तिमीले के गर्छौ भने?
आ लान्छ त्यही हो, यस्तो एलियन जस्तोलाई पो लान्छ होला टिपेर। भगवान् के के सुन्नु पर्छ हौ भगवान्। कसैले लाँदैन, कसैको लाने हिम्मत छैन यहाँनिर। म बेबो स्वयं यहाँ हुँदा हुँदै भाइरस राजु राईलाई कसैले लान सक्ने क्षमता छैन।
ओइ ल
के जाऊ है, म भित्न आँटेँ।
अलिअलि लिएर आएको अगमलाई।
आमामा कोला सोला सब लिएर आएछ त। तल अब किचनमा लामो त मुख पनि दुखेको छुइनँ त हौ, अनि खाने बेला भइसक्यो, मुख पनि दुखेको छुइनँ।
ए म त त्यहाँ सुतिराखेको थिएँ, दही चिउरा किन्नु जाने आइज भन्नुभयो, जरा चुरुक उठेर आइदिएको त्यत्तिकै।
निन्द्राले पनि छोड्यो होला है। बा मुनि लिएर होइन किचनमा बसेर चाहिँ अब यस्तो व्यवस्था गर्नुपर्ने हुन्छ। तर त्योभन्दा फर्स्टमा चाहिँ म अब फ्रेस हुन्छु। म आइसक्दा नआइसक्दा
म आइसकेँ।
म त भन्नु आँटेको थिएँ, म आइपुग्दा नआइपुग्दा खाइसक्नु आँट्यो कि क्या हो सबै भनेको त डान्सर चिलबोय पनि आइसकेछ ऊ।
अब थोरै खाइदिउँ असार 15मा भनेर आएको।
यता यहाँ बस, ऊ यता बस त। त्यो गिटार एकछिन छोड्दै अहिले।
आमामा ओभर ल्याएछ त हौ मेरो बुढाले त। आमामा किट क्याट पनि मलाई ल्याइदिएको।
कसलाई हाँडी बाँडी ल्याइदिन्थ्यो?
ल ल ल, गफ भनेको त्यस्तै हो, खाइहालौँ।
लु ल हेर त यहाँनिर खानुलाई हामीले यहाँनिर सल्लाह मात्र गर्नुपर्छ। यहाँ हामी खानुको लागि हामी कोही पनि पछि हट्नेवाला छैनौँ, किनकि आज के हो?
यो पानी पर्दैछ र मात्र
असार 15 हो, बरु मन परी गाली सुन्ने खाएरै छाड्ने।
हो हेर बोलेको आमामामा दही
खान्छै भने एक दुई थप्पड पनि खाने, तर खाने चाहिँ नछाड्ने।
के के भन्छ हौ? यस्तो गर्ने हो क्या, कस्तो नबुझेको हौ।
के गर्ने?
चिउराको माथि चिनी अलग अलग राखेर कसरी खान्छ भन त?
होइन मोल्नु त परेन त नि,
परो कि कस्तो कुरै बुझ्दैन यार। त्यसरी हो क्या
यसो सफा चटक चुटुक देखाइदिउँ भनेर नि।
ए सफा भने पनि बाङबुङ भए पनि भुँडीमै जाने हो, अन्त भुँडीमै जाने हो होइन।
खानु नै हो होइन? ओइ आँप काट्नु पर्छ, के गरेको?
काट्नुपर्छ?
ल ल सिँगै हाल्दैछ।
दाइले यो केरा चाहिँ ओप्पो नराम्रो ल्याएछ, मजाले पाएको छैन।
पाएको छैन?
सबैजनाले मलाई बुढा भएकोमा घर जाऊ घर जाऊ कति माइत बसेको भन्छ। अब म यहाँ आएँ, यहाँ दही चिउरा खाने बेला मलाई कति घरको याद आइरहेछ। घरमा आमा र बाउ मात्रै एक्लै,
अनि कसले चाहिँ आउनु भनेको छ?
सबैले बुढा भएकोमा जा जा भन्छ होइन। घरमा यसो म पनि भएको भए त्यहाँ छुट्टै खालको एउटा
पाएको छैन राम्रो?
पाएको छ त्यस्तो छ क्या,
खुसियाली हुन्थ्यो। बिचरा आमा र बाउ मात्र बुढाबुढी अनुहार हेराहेर गर्दै दही चिउरा खाँदै होला।
अब जाउन त नि, यो खायो नि।
अब पार्लर जानु पर्यो। ए मलाई त म पार्लर जान्छु भन्छु नि जहिले। मान्छेले मलाई एकदम मेकअप सेकअप गर्नु, कपाल सपाल बनाउनु गएको सोच्नुहुन्छ कि के हो? जै घरि पार्लर जान्छ घरि माइत जान्छ भन्नुहुन्छ।
खुदको स्वयंको पार्लर छ भन्नु पर्दैन।
आफ्नो हुन्छ जीवनमा भनिदिनु नि।
ल खाऊ तिम्रो त आँप चाहिँ काट्नु पर्यो होइन। तिमी खाउ त, यिनीहरूले कहाँ यतिले पुग्छ हौ?
तपाईँको हो त्यो, तपाईँको। म यति नै खान्छु।
यिनीहरूलाई यतिले पुग्दैन।
तिमी खाऊ।
हाम्रो आँटीमाटी भाइले खान्छ 4.5 किलो चिउरा होइन।
अनि के फ्यालिदिने त खाइ नसकेको? यो फेरि के को लागि ल्याएको?
तिमी चाहिँ आँप काट न बाबु कान्छा, आँप काट त थालमा चट्ट चट्ट पारेर। धुँदैनौ डान्सर चिलबुवाई, पखालेर ल्याउ न पहिला।
ल झन्डै झार।
त्यो भाउजूको भागको
खासै केरा चाहिँ गतिलो नल्याएछ बुढा।
त्यहाँ भनेको यार, भन्दा भन्दा पनि यस्तै थियो क्या कसम। सबै चिज राम्रो, आँप पनि ठिकै पाउँछ कि के केरा छ?
ए कति कमिला रहेछ।
ओइ यसले पनि कम देखाउँदैन।
हो दहीको माथि चाहिँ हो क्या चिनी राख्ने।
ल
अनि ओइ कसले खान आँटेको त्यो?
कुन
यो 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 कसले खान आँटेको यो?
ओ ए स्पेलिङ भनिदिउँ? ए आँडी बिए आँडी आँडी बाँडी।
ओइ भाइ यत्रो धेरै चिउरा खायो भने त तिमी भरे त तिम्रो त आन्द्रा फुट्छ।
फुट्छ, कत्रो कत्रो खाल्टा फुटेको छैन।
केही हुँदैन यो भाइलाई, कस्तो कस्तो त खाएको छ।
यस्तो हुन्छ क्या चिउरा चाहिँ अब त्यो थोरै खान्छौ नि, चिउरा थोरै खान्छौ नि, चिउरा त अनि भरे पानी सानी हानेपछि त अनि फुल्लिएर त भुँडी त यत्रो हुन्छ त, हल्लिन सक्दैनौ त।
खै भाउजू तपाईँको दिनु नि तपाईँको।
ए केही हुँदैन हौ, केही हुँदैन। ल सबैजनालाई ह्याप्पी शिवरात्रि। राम्ररी दही चिउरा खानुहोस्।
हे के ह्याप्पी शिवरात्रि हो, के ह्याप्पी शिवरात्रि हो?
ए
ल ह्याप्पी असार 15 भनौँ सम्पूर्ण हाम्रो युट्युब फ्यामिलीहरूलाई। ल साथीहरू 1 2 3 ह्याप्पी असार 15।
ह्याप्पी असार 15।
अबे छ्या।
केही गरेर हुँदैन कि यिनीहरू अगाडि चाहिँ, यिनीहरूको अगाडि चाहिँ पस्काएर राखिदियो भने मात्र राम्रो
कस्तो नराम्रो छ नि।
अब हामीले आज असार 15 मनाउँदैछौँ जिन्दगीको गोरेटोमा। यता म्याङ्गो,
MANGO Jio mango
उही अहिले त मेरो त तिम्रो स्पेलिङ खतरा भयो।
हुन्छ नि। बनानाको पनि भन्दैन।
BANANA banana.
हो उही अहिले त खतरा भयो।
ला
यो चाहिँ हाम्रो थाली सेट भयो भनेदेखि आरीबारीको थाली सेटमा त आँप र कोला मात्र देख्दछ।
के गर् थाली सेट हौ, आरी सेट।
ए आरी सेट अरे, ल आरी सेट खाइस्यो हजुर। ल ह्याप्पी असार 15।
धन्यवाद दुःख सुखेको मानो खाम अब अलिअलि चटक चिटिक
ओबी ल ह्याप्पी असार 15। बुढा, ए बुढाले त हानि नै सक्यो त अनि। ल साथीहरू सम्पूर्णमा आज असार 15 को धेरै धेरै शुभकामना। अब सबैजना जानु धान रोप्न, हाम्रो त छैन।
त्यो त बोक्रा खानु हुँदैन रहेछ, मुख कोका त नि।
त्यो दबाई लगाएको भएर ए हो त्यस्तो पो हुन्छ। ल खान थाल्यौँ है। ह्याप्पी असार 15। यही खानुलाई म मुख मात्र धोएर आएको छु, स्किन केयर पनि गरेको छुइनँ। खानुभन्दा ठुलो कुरा यो संसारमा केही छैन, त्यही भएर पहिला खाने, त्यसपछि अनुहारमा स्किन केयर भन्ने कुरा चाहिँ बिस्तारै गर्दै गरौँ ल। ऊ यता सघाउन नै आँटिसक्यो, उता यता ए
यो राम्रो कुरा होइन, यसलाई खाएर सकिहाल्नु पर्यो।
त्यही त। अब खानेकुरा चाहिँ खाएर सकिहालौँ होइन त, भोलि त दिनै छैन, आजै मात्र हो।
गफ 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 भनेर सधैँ भइरहेको भने।
हो ल ल ल ल ल ओइ बुढी फुट्छ भाइ, बरु भरे 2 घन्टापछि बिसाएर खाऊ।
चिनी
चिन्जे देऊ।
बिहान बिहानै गुलियो बनाएर यसो कोही केटी पटिन्छ कि
आमामा हेलो, अब के को मेने तन्केको हेर, लाज सरम छैन त।
जिस दिन मैंने कीर्ति को पहले बार देखा उस दिन से मैं वो ब्यूटीफुल कीर्ति है ना, वो एक लड़की मेरा नजर पर एक लड़की
को कीर्तिको, को कीर्तिको, को को त्यो क्या साथीहरू त केही होइन, त्यो बेसी हो कि होइन भन।
बुढाको अचार पनि खायो, उयो पनि खायो,
त्यो बेसी खाएर चाहिँ मेरो बुढाको होस उडेको हो कि गएको म माथि। मैले कुन चप्पल लगाइरहेको थिएँ, चप्पल लगाइरहेको थिएँ।
जुन डायरा पनि जाउँ न।
ल ल म त अब खाइहाल्यौँ, अगाइहाल्यौँ, अब रेडी भएर चाहिँ जानुपर्ने हुन्छ पार्लर। पानी परिरहेछ हौ साथीहरू, पानी परिरहेछ। अब यतातिर धरानतिर त अहिले रोक्यो कि यस्तो इटरीतिरको वातावरण हेर्दाखेरि चाहिँ इटरीतिर चाहिँ पानी परिरहेछ जस्तो मलाई फिल भइरहेछ होइन। अब चट्ट लाएर चाहिँ यहाँदेखि चाहिँ हामी जानुपर्ने हुन्छ। तर भने ऱ्याङ्कोट ओढेर जाऊँ कि नजाऊँ, फेरि यहाँदेखि अहिले यहाँ ऱ्याङ्कोट लगायो भने फेरि बेजत हुन्छ क्या, पानी नै परेको छैन है। फेरि ऱ्याङ्कोट नलाइकन जाँदा जाँदै आधी बाटोमा पानी पऱ्यो भने फेरि रोकेर ऱ्याङ्कोट लगाउँदा लगाउँदा त म त भिजिहाल्छु, के गर्ने गर्ने तनाव पो भयो त हौ। ठिकै छ, अब दही चिउरा खान दिइहाल्नु भयो, धेरै धेरै धन्यवाद। जिन्दगीमा यस्तो मिठो दही चिउरा कोला आँप खानु
खायौ? खै रेनकोट पुग्यो?
हिँडेको रेनकोट मैले झोलामा हालिसकेँ।
ए त्यहाँ पानी पर्छ नि फेरि।
पानी पर्नुको उयो इटरीमा घाम लागिसक्यो अरे, कुरा गर्छौ तिमी पनि बुढा।
ए हुँदो रहेछ यहाँदेखि हेर्दै।
उता इटरी उज्यालो भइसक्यो झल। ल ल साथीहरू लागे अब पार्लरतिर आफ्नो कर्म त गर्नु पर्यो नि, परेन? बाई चुपा। साथीहरू म चाहिँ पार्लर आउने बित्तिकै चाहिँ कपाललाई चाहिँ के आयो बिर्सिहालेँ फेरि, ट्रिटमेन्ट गर्नु लागेको कपाल होइन, किनभने मेरो कपाल हेर्नु कस्तो भएको छ क्या। एक त यो मेरो कपाल चाहिँ के भएको भने एक्सेस भनेको के हो, म्यामले एक्सेस हावाले हानेको कपाल भन्नुहुन्छ, त्यो म एक्सेस भन्न आउँदैन कि साथीहरू। एकदमै त्यो अब बाइक कुदाउँदाखेरि हावाले बेसी कपालमा हान्छ नि त नि, हावालाई चाहिँ ए सरी कपाललाई चाहिँ हावाले बेसी हानेपछि चाहिँ एकदमै यो कस्तो ड्राई सुक्खा यस्तो झुर्रो हुने हुन्छ। अनि त्यहीमाथि मेरो केराटिन गरेको कपाल हो, केराटिन कपाल गरेको कपाल त अब स्ट्रेट लटक्क हुनुपर्छ नि होइन। तर मेरो चाहिँ अलरेडी कपाल ड्यामेज थियो होइन, त्यो ड्यामेज कपाल अब हेल्दी कपाल पो झन् राम्रो हुन्छ त प्रोटिन दिँदाखेरि। अब अब केराटिनको मतलब त प्रोटिन दिने हो नि त कपाललाई अलिकति हेल्दी बनाउनको लागि। अनि मेरो चाहिँ यस्तो भएको छ। त्यही माथि अब अस्ति मैले केराटिन गरेपछि आइरन त कपालमा हाल्नै हुँदैन। तर अब अस्ति माया दिदीको छोरीको बर्थडेमा जाने बेला चाहिँ मेरो कपाल यस्तो झुर्र झुर्र बोकेर जाने कुरा भएन, अनि आइरन हालेँ क्या। अनि जुन चाहिँ गल्ती मैले बारम्बार गरिरहन्छु क्या, आइरन हानिरहन्छु कपालमा सिधा देखाउनको लागि। लास्टमा मेरो अति नै गति छाडा भइसकेको छ कपाल चाहिँ होइन। कुन दिन अब मेरो यहाँनिर हाम्रो ओपनिङ पछि चाहिँ मैले कपाल काट्ने नै वाला छु, ठुटे नै बनाउने वाला छु, किनभने यो मेरो जति पनि ड्यामेज भएको कपालहरू चाहिँ मैले सबै फ्याल्छु क्या। यता यतातिर छैन ड्यामेज भएको, यति यति फेरि भित्रभित्र छैन, माथि माथिको चाहिँ यति यति कपाल चाहिँ ड्यामेज छ क्या। सो त्यही भएर चाहिँ सो हप्तै पछि चाहिँ ट्रिटमेन्ट गर्नु पर्यो, अलिकति लाइनमा आउँछ कि भनेर चाहिँ आज चाहिँ म फर्स्टमै पार्लर आउने बित्तिकै चाहिँ म यहाँनिर ट्रिटमेन्ट गराउन लागेको छु। साथीहरू फर्स्ट कस्टमर भएँ म। मलाई फेरि यस्तो हुन्छ, आफै घोप्टो परेर नुहा भनेमा बरु मैले नुहाउँथेँ होला कि, ए यसरी नुहाइदियो भने चाहिँ मलाई के हो के हो जस्तो लाग्छ। कस्तो हाँस मजा आउँदैन मलाई त, हाँस उठेर म त मर्छु, मलाई त कस्तो लाज पो लाग्छ हौ छ्या।
मजा आउँछ नि।
अनि तपाईँहरूले मेरो नयाँ म्युजिक भिडियो हेर्नुभएको भएन साथीहरू, भन्नु त न मलाई लाज लाग्छ क्या, कसैले हेऱ्यो भने अनि कतिजनाले त हेरेर म्यासेज गर्नुहुन्छ, म त लाजले मरिहाल्छु। अब त्यो फर्स्टचोटि भएर पनि होला, फेरि यस्तो नि त मेरो त्यो लाइन पनि होइन होइन। अब जस्तै मोडलहरूलाई त कति धेरै एक्साइटेडमेन्ट हुन्छ नि त आफ्नो म्युजिक भिडियोहरू रिलिज हुँदाखेरि। मलाई चाहिँ लाज लागेर म चाहिँ मर्न लागेको छु होइन, मैले कतै पनि भनेको छुइनँ क्या। अब म यहाँ टिकटकमा पनि अनाउन्समेन्ट गर्छु, आयो है साथीहरू। फेरि यस्तो हुन्छ, मेरो म्युजिक भिडियो सुटिङ हुने बेलामा कति धेरै युट्युब फ्यामिलीहरू, हाम्रो टिकटक फ्यामिलीहरू जति पनि मलाई माया गर्नुहुने, मलाई चिन्नुहुने अब साथीहरूले होइन, हो कति धेरै एक्साइटेड हुनुहुन्थ्यो क्या, कहिले आउँछ होला म्युजिक भिडियो भनेर। फाइनली आयो, मलाई आयो है भनेर मैले जानकारी नै दिएको छुइनँ क्या लाजले। तर मैले, तिमीले नि हेऱ्यौ, तर मैले आज अहिले भनिसकेको छु होइन, हामीले तपाईँहरूले चाहिँ जी मिडिया सर्च गरेर चाहिँ यसो टक्क लाएर हेर्न सक्नुहुन्छ। त्यहाँनिर यसो बेबो फतौरी नाचिरहेछ। लैबरी लैबरी लै सुर्के थैली खै दलिँदैछ टाउकोमा मजा हुँदैछ। सुस्मिता यता हेर न, ए परेन त यतिको मानवता त देखाउनु परिगयो नि। उनीहरूले बेला बेला मिलाएर यसो गरिदिन्छन्, रमाइलो लाग्छ, खुसी लाग्छ। ममता, यो केटीको लागि अस्ति हामीले भ्याकेन्सी खोलेको थियौँ, खोइ त कसैले पनि केही जानकारी नै दिनु भएन। राम्रीमा राम्री, हाँसोमा पनि यति मिठो हाँसो, आहा देख्न सक्नुहुन्छ उसको स्माइल। हामीले उसको लागि एउटा बोयफ्रेन्डको भ्याकेन्सी खोलेको थियौँ, खै तपाईँहरू कसैले मेसेजै गर्नु भएन। कति ल्यायो अरे नम्बर? एसएलसी देखि त अलिक पार्छ र त बहिनी। ए लड्डु खाँदैछ क्या, लड्डु लिएर आएको थिएँ। अनि ऊ चाहिँ अस्ति हाम्रोमा सेल्फ मेकअप सिक्न आउने बेलामा चाहिँ एसई दिएर आएको थियो नि त। अनि एसई दिएर आउनेहरूलाई चाहिँ अफर थियो क्या त्यो सेल्फ मेकअपमा। अनि त्यही भएर ऊ चाहिँ त्यति बेला सेल्फ मेकअप सिक्न आएको थियो। आज केही पनि लगाएको छैन त, नसिक्ने हो नगर्ने, लड्डु मात्र दिन आएको कि, लड्डु मात्र दिन आएको कि। लड्डु दि के भयो त तिमी?
ए आयो मेरो राम्रो डिभिजनले पास भएको छु, बेबो दिदीको आशीर्वादले हो यो सबै।
ओ My God, मेरो आशीर्वाद ल खै आशीर्वाद। अनि फेरि यस्तो भयो नि त साथीहरू नि, आफू पढ्ने बेलामा त नि आफूलाई आफ्नो आशीर्वाद त नलाग्दो रहेछ है क्या हो। मेरो आशीर्वाद त त्यो बहिनीको ए आएछ त, लड्डु पनि खायो, प्लस त्यो बहिनीले आइसक्रिम पनि किनिदिन लाग्थ्यो मलाई होइन। Thank you बहिनी फर आइसक्रिम। जाम जाम त्यो आइसक्रिमको पैसा कुहिन आँटिसक्यो, गएर खाइहाल्नु पर्ने हुन्छ या। 80मा दिने भए। ओपे यो केटी अब फेरि 75 भन्दैछ नदिने, यो त खतम रहेछ। यहाँ सुरुमा सोधेँ कि होइन 90 भन्नुभयो यहाँ दोकानको अङ्कलले होइन, 80मा आउँछ त हौ यो त।
अरे लास्टमा 75मा मागेँ।
ए अनि अहिले फेरि 80मा दिन्छु भने चाहिँ 75 गर्नु न भन्छु फेरि। ए खतरा रहेछ हौ बा। अनि के भन्छ अब आज त के अरे, आज असार 15 दही चिउरा आँप केरा खाने दिन हो नि त। अनि आज पार्लरमा पनि खाने अरे क्या यो के भन्छ आँप दही चिउरा। अनि त्यही भएर हामी चाहिँ आँप लिन आएको। अनि मालदा आँप अरे। अनि फेरि 75मा दिनुहुन्छ। कति धेरै लान्छौँ हामी?
कति लाने?
हजुर दिनुहुन्छ? हजुर हाई। यति मात्र हो हाम्रो यहाँनिर हो। उसको फेरि आफ्नै सबै खाने तिमी सबै। यो बेबीले फेरि डक्टरले पनि फेरि दही खुवाउनु राम्रो हुन्छ भन्नुभएको रहेछ, दही धन्न खान्छ है। नत्र त हाम्रो त अरू बच्चाहरूलाई त डक्टरले यो खा भनेर खाँदैन नि त बुढाहरूले त। यता स्वाइसले त दही खुवाउनु भनेर चाहिँ कपा कपी खान्छ धन्न। अब यहाँनिर चाहिँ सबैजनामा यहाँ दही चिउराको व्यवस्था हुँदैछ है। असार 15को व्यवस्था हुँदैछ। धन्न यो आज ममताको आज बोयफ्रेन्ड भ्याकेन्सी खोलिदिएको, केही काम लाग्ला जस्तो छ। अब यत्तिको गर्ने भएपछि त होइन, एउटा बुहारीको खाँचो भएको घरमा त एडजस्ट गर्न सक्ली नि त भन्ने मेरो पनि यहाँ पार्लर अब यो सिक्दैछ, अब सक्नु लाग्यो उनीहरूको लाई। यहाँ एकदमै दक्ष प्राप्त भएको बुहारी चाहिएको खण्डमा काम सिपमा सिप। त्यहाँ ढङ्ग हेर्नु, ढङ्ग पनि कति राम्रो, मान्छे राम्रीमा राम्री, हँसिलीमा हँसिली। अनि यस्तो बुहारी कहीँ पाइएला त खोजेर। ह्याप्पी असार 15। के साह्रो यहाँ भिड भयो। राम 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 राम, चिनीको कमी भएकै हो। राम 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 राम। खान्छु नि, के हो यस्तो त कस्तो, म त खानै सक्दिनँ। होइन होइन, के अरे असार हो, हेर त आनन्द बसेर दिइरहेछ। भयो कान्छी, किन झुन्डी कि खुट्टामा? ओइ के भयो? ऊ दादाले बोलाउँदै हुनुहुन्छ, हेर दादाले उता, ऊ दादाले माया गर्दै हुनुहुन्छ ऊ। आहा, मेरो चाहिँ यहाँनिर एकपट्टिको औँलाको नेल निक्ल्यो नि त, त्यही भएर सबै नङको चाहिँ नेल रिमुभ गर्न आँटेको क्या।
हाई गाइस, म चाहिँ बेबो दिदीको भ्लग गर्दैछु। हाई भन्छ बेबो दिदी यहाँ हेर्नुहुन्छ, म चाहिँ बेबो दिदीको भ्लग गर्दैछु। अनि गाइसहरू, अब चाहिँ हाम्रो पार्लरको ओपनिङ हुन आँटेको छ, पार्लरको ओपनिङ हुन आँटेको छ।
दामी दामी।
तपाईँहरू सबैलाई यहाँ आउनलाई म धेरै धेरै हार्दिक अनुरोध गर्दछु। अनि लाइक अब यो पार्लरको ओपनिङमा चाहिँ तपाईँहरू केही, म चाहिँ यहाँ प्रोटिन गर्न आँटेको, यहाँ प्रोटिन पनि गर्छु। अनि यस्तै साथीहरू, यो हामी चाहिँ यहाँ नेल्स रुममा छौँ। नेल्स रुममा बेबो दिदीको यो फाइलिङ गरेको यो नेल्स एउटा टुक्रिएको थियो नि त, त्यही भएर। अनि अब तपाईँहरू चाहिँ यसो स्टे ट्युन, हाम्रो यहाँनिर के के आइरहेको छ, यहाँ के के हुन्छ के के हुँदैन भनेर यो सबै बेबो ब्युटी वर्ल्ड अनि त्यस पछाडि साइसा ब्युटी एकाडेमीमा आउँछ, त्यसमा चाहिँ हेर्न नबिर्सिनु होला। Thank you, bye bye गर्छु।